नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन सकिएको छ, समानुपातिकको बाँकी छ। दलहरूले अहिले यति बेला पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर विशेष गरी सरकार गठन, राष्ट्रिय सभा, प्रदेश प्रमुखको नियुक्ति, यी सबै कुरामा ढिलाइ भएको अवस्था छ। राजनीतिक दलहरूको रवैया हेर्दा लाग्छ संविधान कार्यान्वयन गर्न भनेर जनताले जुन म्यान्डेट दिएका छन् त्यो म्यान्डेट विरुद्ध कतै राजनीतिक दलहरू त हिँडेका छैनन्। यो प्रश्न पनि यति बेला आएको छ। यसले साँच्चीकै संविधान कार्यान्वयनमा जटिलता थप्ने हो कि भन्ने आशंका पनि देखिएको छ। सँगसँगै 62-63को जनआन्दोलनपछि नेपालमा जुन किसिमको परिवर्तन भयो त्यो परिवर्तनले शाहवंश, विशेष गरी नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई बिर्सियो र विभिन्न ठाउँमा उनका शालिग पनि ढालिए। तर यिनै राजनीतिक दलले अहिले फेरि विशेष गरी यो सरकारले पृथ्वी जयन्ती मनाउने निर्णय गरेर हिजो पृथ्वी जयन्ती पनि मनाएको छ, उनलाई सम्झिएको पनि अवस्था छ। यी समग्र राजनीतिक अवस्था र सामाजिक अवस्थालाई आज हामी केलाउने प्रयास गर्नेछौँ। निर्वाचन सकिएपछि चीनले शुभकामना दियो, त्यसपछि अर्को छिमेकी देश भारतले पछि बधाई पनि दियो। तर छिमेकी बीचको सम्बन्धलाई लिएर जुन किसिमको टीका टिप्पणी हुन्छन्, यी कुराहरू के हुन्, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ प्रोफेसर प्रेमसिं बस्न्यात, जो चाइनामा उहाँले पढाउनु पनि हुन्छ, चाइनाको युनिभर्सिटीमा, सँगसँगै विश्लेषक सुरक्षाविद पनि हुनुहुन्छ, पूर्व सेनाका रिटायर पनि हुनुहुन्छ। स्वागत छ sir.
Thank you very much. दर्शकहरूलाई नमस्कार। र त्योभन्दा पहिला यो न्यूज 24 प्रति म असाध्यै आभारी छु। म सेनाबाट निवृत्त भएपछि सबैभन्दा पहिला पत्याएको यो टेलिभिजनले मलाई, र यो मेरो भन्नुपर्दाखेरि माइती टेलिभिजन हो मेरो। तपाईँहरूलाई धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, fit and fine.
Fit and fine. चिसो चिसो लागेको छैन,
अच्छा, यो चाहिँ पचाइन्छ, अझै पनि पचाइन्छ, अझै पनि।
पचाइन्छ होइन? शरीर दह्रो छ। व्यक्तिको शरीर दह्रो भइरहँदाखेरि देशको शरीर के भए जस्तो लाग्छ अहिलेको अवस्थामा?
देशको शरीर अब अलिकति कामेकै छ हेर्नुहोस्, कम्पन भन्दाखेरि कि डरले काम्छ शरीर, कि चाहिँ तपाईँको चिसोले काम्छ होइन, कि ज्वरोले काम्छ भन्दा अहिले चाहिँ यो ज्वरो आइरहेको छ देशलाई।
चिसोले काम्छ।
हेर्नुहोस्, हामीले बहुत ठुलो आशा अभिलाषाको साथ चुनावमा मत हालियो। अब यो वाम गठबन्धन अब अर्को प्रजातान्त्रिक धार, दुईटा मूलधारले भोट आर्जन गरे र चाहिँ अहिले वाम गठबन्धनले अगाडि ल्यायो मत, र चाहिँ अब एउटा स्टेबल गभर्मेन्ट होला त आयो।
जनादेश अगाडि आयो
अब उनी लगायत अरू कसैलाई बोलाउलान् र एउटा स्थायी एउटा सरकार बनेर एउटा गरिब देश, गरिब जनताको एउटा केही विकास होला होइन। विशेष गरी यो माओवादी जनयुद्धपछि कुरा गर्दैछु भन्दाखेरि अहिले जुन तपाईँको यो लडाइँमा भनिन्छ ब्याटल इन्डिकेसन्स, दुश्मनको तपाईँको के के तपाईँको चिजहरू देखिन्छ लडाइँ हुनुभन्दा अगाडि, यसले यो होला, त्यसले त्यो होला, त्यसले त्यो होला भन्दा हामी त्यही अनुसार प्रिपेरेसन गर्छौँ लडाइँमा। भन्दाखेरि अहिले जुन यो सरकार बनाउने चाहिँ तपाईँ इन्डिकेसन्स, यसमा इन्डो अमेरिकन इन्ट्रेस्ट, यो दलभित्रका एउटा अनइथिकल तपाईँको चाहिँ एउटा कुर्सी मोह र अर्काको प्रगति देख्न नसक्ने कुनै पनि जुन एउटा यो भ्यान्डलिजम भन्छु म यिनीहरूलाई, यस्तो किसिमको प्रविधिहरू देखेर जुन चुनावले जित्यो, पार्टीले जित्यो, तर देशले हार्ने स्थिति भइरहेको छ। हेर्नुहोस्, यसमा मलाई साँच्चै नै भन्नुपर्दाखेरि देशलाई अहिले पनि तपाईँको यो 90 डिग्रीमा यसको टेम्परेचर छैन, अझै पनि यो टाइफाइडको ज्वरो जस्तो यो 104, 103, 102 यो पुग्ने र पुगिरहेको छ र it's not sure तपाईँको भोलिको दिन के हुन्छ भन्न सकिँदैन। नेपाल आएको छ, पक्का हो, यो कुरा पक्का हो।
भनेपछि अहिले देशलाई ज्वरो आएको अवस्था।
अब यसमा मेरो दुईटा चाहिँ तपाईँको मलाई एउटा डर र त्रासको कुरा मैले भन्छु सधैँभरि, राष्ट्रिय सुरक्षा भनेको के हो भन्दा तपाईँको देशको एउटा स्टेबिलिटी हो, जनता, नेता, व्यवस्था र एउटा परम्परा र आधुनिक तपाईँको सिस्टमको बिचको फ्युजन हो यो चिजहरू। यहाँनिर चाहिँ नेपालको जुन एउटा अहिले पोलिटिकल अनस्टेबिलिटी र एउटा राष्ट्रिय सुरक्षामा सबैभन्दा दुईटा खतरा मैले देखेको छु। एउटा पाटो आन्तरिक छ, त्यो मैले पुष्पकमल दाहालज्यू प्रचण्डको उहाँको व्यक्तित्व, उहाँ चाहिँ उहाँको स्टेबिलिटी कतिको रहन सक्छ भोलिको देशमा? यदि उहाँ स्टेबल भएर यो तपाईँले जुन अहिले वचन दिएर उहाँले भोट लिएर आउनु भएको छ, म पार्टी उहाँलाई समर्थन गरेको छुइनँ है, म देशको कुरा गरिरहेको छु भन्दाखेरि उहाँले सिरामा जितेको प्रचण्ड नबनेर, काठमाडौँको तपाईँको चाहिँ यो किर्तिपुरमा जितेको प्रचण्ड नभनेर अब भरतपुरको प्रचण्ड, चितवनको प्रचण्ड अर्कै रूप भएर ज्यान जाए वचन नजाए त्यो प्रचण्ड हुनु। त्यतिखेरको माओवादी लडाकु त सुप्रिम कमान्डर चिफ हो नि त उहाँ, हाम्रा पक्षका राजा थिए नि त, होइन र?
हो,
कहिले पनि यस्ता हल्लिने सुप्रिम कमान्डर इन चिफ मैले कोही पनि देखाएको छैन, चाहे विद्रोही पक्षको होस् चाहे तपाईँको होइन।
विगतलाई सम्झेर बोल्दै हुनुहुन्छ कि अहिलेको?
म किन भन्छु त्यो नहोस्। र अबको भोलिको दिनको आन्तरिक तपाईँको स्टेबिलिटी, देशको सुरक्षामा तपाईँको सुरक्षा भन्नाले बन्दुकी सुरक्षा होइन, यो खतरामा रहने एउटा उहाँको चाहिँ उहाँले अब धर्म राएर फेरि दाहिने बायाँ गरिदिनु भने एउटा सुरक्षा यहाँ छ, अर्को सुरक्षा तपाईँको छिमेकी मुलुक छ, विशेष गरी भारतको, होइन? उहाँहरूलाई संविधान बन्नुभन्दा पहिला पनि सन्तुष्टि थिएन, यो कुरा जगजाहेरै छ, होइन? भन्दापछि अब अहिले आएर त्यसमाथि को थपिदियो भन्दाखेरि यो जुन अहिले अमेरिकन यो अमेरिकनले जुन अहिले तपाईँको एसिया पेसिफिक भनेर जुन भनिन्थ्यो पहिला, फेरि उसले चाहिँ इन्डो पेसिफिक भनेर अहिले जुन इन्डियालाई चाहिँ अहिले काजी बनाइदिएर जुन एउटा चाइनालाई एउटा कन्टेन गर्ने, व्यापारको कन्टेन गर्ने जुन एउटा नीतिमा त्यहाँ अमेरिकन इन्ट्रेस्ट पनि छिर्यो।
इन्डो अमेरिकन भन्नुभयो तपाईँ।
छिर्दाखेरि जुन अहिले भारतले पनि हामीहरूप्रति सायद यो पुष्पकमल दाहाल र चाहिँ ओलीको गठबन्धनलाई त्यति रुचाइरहेको छैन। हेर्नु,
अब यही तपाईँले यही भन्दाखेरि जस्तै समग्र ओके
अब यो दुईटा फ्याक्टर मैले भने, एउटा अमेरिकन इन्डियन फ्याक्टर बाहिरको, अर्को चाहिँ भित्रको प्रचण्डजीको व्यक्तित्व, यो दुईटा फ्याक्टरले भोलि देशले सुख पाउने र दुःख पाउने यो चाहिँ नेपालीहरूले चाहिँ यहाँनिर यसको रिजल्ट आउने हेर्नुहोस्।
मेन भनेको प्रचण्डको हातमा रह्यो।
प्रचण्डको व्यक्तित्व उहाँ अहिले पनि के मेकर उहाँ थर्ड पार्टी भएर कि सेकेन्ड पार्टी के हुनुहुन्छ भनौँ न, ऊ छुट्टिनु हो भने, तर उहाँको हातमा छ। हेर्नुहोस्, अहिले नेपालको सबै की पर्सन अमेरिका, युरोप, इन्डिया, तपाईँको भित्रका सबैको की पर्सन उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् अहिले त्यसपछिको हुनुहुन्छ हाम्रो मधेसी जनजागरण फोरमको चाहिँ उपेन्द्र यादवजी, हेर्नु है।
म त्यहाँनिर आउँछु सर, त्यहाँनिर आउँछु म। निर्वाचन परिणाम आयो, जनादेश एकापट्टि आयो, सरकार गठनमा अलिकता ढिलाइ भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ।
औ
तर निर्वाचन परिणाम निर्वाचन भइसकेपछि उत्तरतिरको छिमेकीले चाहिँ छिटो शुभकामना दियो, बधाई दियो, दक्षिणतिरकाले अलिकता ढिला दियो। तपाईँ अघि भन्नुभयो कि उत्तर र दक्षिणको छिमेकी सम्बन्ध राम्रो भयो भने आन्तरिक सुरक्षा व्यवस्थापन पनि राम्रो हुन सक्छ।
तपाईँले एकदमै जायज क्वेसन मतलब ऊ राख्नुभयो मलाई कोरिस। अब यसमा के छ भन्दाखेरि अब यो गठबन्धन हुनुमा सायद उत्तरको पनि केही सद्भाव पक्कै थियो होला। अब होइन, अब मैले अब मेरो कुनै राजनीतिक पार्टीसँग मेरो सम्बन्ध नभए तापनि कुराकानी गर्दाखेरि मैले देख्छु अलिकति, धेरै चाहिँ होइन, होइन। र अब यो चीन चाहिँ कस्तो चाहिँ यो चाहिँ जाति कस्तो छ भन्दाखेरि यो अहिलेदेखि होइन, सुन्जुको पालादेखि यो तपाईँको चाहिँ यो आफ्नो मात्रै थैली कस्ने, बाहिरको भेरी उसलाई ऊ चाहिँ भन्दाखेरि खालि पैसाको मामलामा, व्यापारको मामलामा हो भने ऊ अलिकति अवेर हुन्छ, हेर्नुहोस् होइन। र अहिले यतिखेर चाहिँ यो जब इन्डियामा आएर अमेरिकन मिसिएर जुन अहिले अमेरिका के अरे इन्डियाले चाहिँ अलि यो अब यो एक्ट के अरे लुक इस्ट एक्ट इस्ट के भन्ने अहिले बनाइरहेको छ नि यसले होइन। भन्दाखेरि यसपछि नेपालतिर यसको चाहिँ चाइनाको चाहिँ ध्यान यसको एक्टिभिटी बढेको हो। तर जसरी तपाईँको अभियसली यहाँ चाहिँ इन्डियाले जसरी गर्छ चाइनाले त्यो गर्ला जस्तो मलाई लाग्दैन। तिनीहरूको आउने मोमेन्ट भनेको खालि प्रोफेसर हुन्, अब यो राजदूतले अलिअलि गर्ने भन्दाखेरि अब आशावादी रहौँ, चीन र चाहिँ तपाईँको भारतको दुईटाको कुराबाट एउटा स्टेबल गभर्मेन्ट यहाँ रहनेछ। तर जुन हिसाबले यहाँ चाहिँ भारतले सिँगुरी खेलिरहेको छ अहिले होइन, जुन हाम्रा नेताहरूलाई लडाएर, यो नेताहरू किन यस्ता भने त आफ्टर अल तपाईँको जो आए पनि त्यो मजदुर किसान पार्टी आए पनि, उपेन्द्रजी पार्टी आए पनि, तपाईँको मधेसी दल आए पनि देशको विकास त हो नि। Let them do, गरौँ न देशको विकास, तपाईँ प्रतिपक्षमा बस्नु हुँदैन होइन र। भन्दाखेरि यो अर्काले उचाल्दैन जुन अहिले चाहिँ यो इन्डो अमेरिकन पान अमेरिकन इन्डो अमेरिकन जुन एउटा चाहिँ यो हाम्रो असन्तुष्टिमा हामी यो चाहिँ अहिले उ भइरहेको छौँ दाइ।
तपाईँले उचालेको भन्नुभयो नि, कुन कुन क्षेत्रमा उचालेको देख्नुभयो, कसरी उचालिएको छ?
अब हामी सुन्नुहोस् है, भन्दा यो जुन छ नि मैले यहाँ छु चाइनाको एउटा चाहिँ यो चिसो ढुङ्गा भन्छु पहिलादेखि, कस्तो भन्दाखेरि अलिक चिसो ढुङ्गा जस्तो अब यो गर्न खोज्छ तर तपाईँ एक्टिभ बाहिर आउँदैन होइन। त्यसको भने त मिलिट्री प्रेजेन्स भन्न खोजे होइन भन्दाखेरि यो डिप्लोमेटिक टाइपको चाहिँ धेरै चिसो खालको छ। यसको चाहिँ म धेरै आशावादी छु नेपालको पोलिटिक्समा हेर्नुहोस्, त्यति आशावादी छैन होइन।
उत्तरतिरबाट
होला तपाईँको मुभमेन्ट केही होला, तर प्रत्यक्ष रूपमा बोलिदिनु पर्यो नि त, त्यहाँको फरेन मिनिस्टर बोलिदिनु पर्यो, प्रधानमन्त्री बोलिदिनु पर्यो, राष्ट्रपतिले बोलिदिनु पर्यो। तपाईँको चाहिँ के अरे भारतको चाहिँ प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालमाथि भुटानमाथि भएको हमला के अरे इन्डियाको को माथि भएको सरह हुनेछ भनेर बोल्दाखेरि चाइनाले दियो नि त धनक। त्यसपछि त कहिले पनि त भन्न सकेन नि त, उतिखेर चानुलाईहरूले बोलिदिँदाखेरि बोल्न सकेन नि त। भन्दाखेरि किन आउन सक्दैन यो भन्दा मैले त्यो आओस् इन्टरफेयर गर भनेको होइन, मैले यसको नियतै कस्तो छ भन्दाखेरि लुकेर गर्छ यसले। अब यो संसारभरि यसै किसिमको छ भन्दा अब बिस्तारै भेरी स्लो मुभमेन्ट हेर्नुहोस्, Slow movement.
उत्तरले लुकेर गर्छ, स्लो मुभमेन्ट। जस्तै जुन किसिमले अघि तपाईँ भन्नुभयो कि इन्डो अमेरिकन इन्ट्रेस्टले गर्दाखेरि अहिले गठबन्धन सरकार, अहिले जुन गठबन्धनबाट जुन जनादेश आएको छ त्यसको सरकार बन्न सकेको छैन, ती मुभमेन्टहरू आम नेपालीले बुझ्ने भाषामा बताइदिनुहोस् न, कुन कुन मुभमेन्ट त्यस्तो भइरहेको छ इन्डो अमेरिकन इन्ट्रेस्टबाट, के देखिन्छ?
अब यस्तो छ हेर्नुहोस्, अमेरिकाको पुरानो इन्ट्रेस्ट भनेको नेपालमा टिबेटन शरणार्थीहरूलाई उचाल्दिएर यहाँ जो नेपालमा छन् इन्डियामा रहेको उचालिदिने, यहाँ उचालिदिने र एउटा चाइनालाई चाहिँ जुम्रा लगाइदिने। हेर्नुहोस्, त्यो मार्न सक्ने होइन कि त्यो लुतो लाग्छ नि, लुतो लगाइदिने हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यो दलाई लामालाई बेकार चाहिँ अब उहाँ चाहिँ सर्वपूज्य सर्वमान्य हुन्छ नि, बेना बेनामा चाहिँ तपाईँको यो राजनीतिक विवाद आउनुहुन्छ नि। अस्ति पनि एउटा भिडियो आएको थियो, अब बुद्ध चाहिँ नेपालमा जन्मेको होइन यो भनेर आइरहेको थियो नि, उहाँको केही यस्तै गरे भन्दाखेरि यो चिज एउटा पुरानो तपाईँको लुकेको इन्ट्रेस्ट, यो अमेरिकाको अहिलेको होइन, राजा महेन्द्रको पालादेखिको इन्ट्रेस्ट हो। राजा महेन्द्रको पालामा पनि उसले हामीलाई धेरै विकासहरू दियो बाहिरी रूपबाट, तर भित्री रूपबाट थुप्रै तपाईँको खम्पाहरूलाई अमेरिकाको कोलोराडोमा मिलिट्री ट्रेनिङ दिएर हतियार दिएर ब्याङ्कक भएर लिएर आएर नेपालको चाहिँ तपाईँको यो शिवचाटार भनेको अहिले सशस्त्र प्रहरी बस्ने हलचोकको नजिक एउटा तपाईँको एयरपोर्ट बनाएर त्यहाँबाट चाहिँ जहाजमा उडाएर लगेर दुनियाँमा खसालेर त्यहाँ मुभमेन्ट भयो। आफ्टर कसलाई भयो त चाहिँ तपाईँको चाहिँ खतरा भन्दा नेपाललाई भयो। त्यहाँ बसेर चाइनामा ठोक्न थाल्यो त्यो खम्पाहरूले। चाइनाले के भन्थ्यो, ल तैँले ठिक पार्छस् कि हामी भित्र प्रवेश गरौँ भनेपछि नाकमा नथी लायो होइन र भन्दा यो शरणार्थीप्रति तपाईँको हाम्रो आदर्श, तर शरणार्थीको नियत के हुनुपर्छ भन्दाखेरि अतिथि देवो भव होइन, हाम्रो त यो परम्परा। तर यसमा जुन एउटा त्यहाँभित्र एउटा त्यसमा अहिले पछि गएर इन्डियनको इन्ट्रेस्ट पनि रह्यो चाहिँ टिबेटकोमा यो छासुस लगाइदिने भन्दाखेरि यो एकदमै त्यो इन्ट्रेस्ट अहिले पनि छँदैछ, त्यो पुरानो इन्ट्रेस्ट हेर्नु अमेरिकाको।
एउटा पाटो त्यो भयो। ओके,
यसमा तपाईँको अलिकति भाइ भाइ गर्ने त्यतिखेरदेखि इन्डिया पनि हो। त्यतिखेर इन्डियन साइडमा इन्डियनको 18-19 वटा बोर्डर थियो, यिनीहरूले लजिस्टिक सपोर्ट गरिदिने, फेरि अमेरिकनले फौज लिएर आउने, यिनीहरूले चाहिँ तपाईँको खबर दिने। अब यी दुईवटा मिलेका थिए त्यतिखेर पनि हेर्नुहोस् है। अब अहिले आएर चाहिँ के भइदियो भन्दाखेरि यही वान बेल्ट वान रोड जुन एउटा उनीहरूको नीति छ, अब यो त अमेरिका अहिले यति तपाईँको आर्थिक स्थितिमा त खसिसक्यो नि त, संसारको सबैभन्दा गरिब सबैभन्दा धेरै ऋण खाने देश अमेरिका रहेछ। हेर्नुहोस्, it's obvious, अस्ति ट्रम्पले बोलिसके भन्दा अब अहिले संसारमा लडाइँको कमी हुँदै गइसक्यो। अमेरिकाको तपाईँको अर्थनीति भनेको वार इकोनोमी हो। हेर्नुहोस्, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, मार्ने मार्ने हतियार बेचेर उसको चाहिँ त्यो हो। चाइनाको के हो भन्दा सिल्क बेचेर, चिया बेचेर, तपाईँको यो बेचेर त्यो बेचेर उसको हेर्नुहोस् एकदम कन्ट्रास्ट छ यिनीहरूको व्यापार भन्दा चाइना स्मुथली गयो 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 गयो। अब अहिले संसारले त तपाईँको कन्भेन्सनल वार अब अलमोस्ट बन्द भयो, त्यो भएर थर्ड वर्ल्ड वारको परिकल्पनाहरू पनि अब देखिन्छ होइन। भन्दाखेरि अब यो जुन एउटा इन्सर्जेन्सीहरू तपाईँको नन कन्भेन्सनल वारफेयर पनि ठुलो भइरहेको छ, त्यसमा चाहिँ अमेरिकन यो हात हतियार ठुल्ठुलो बिक्री हुन सकेको छैन। अहिले अमेरिकनलाई चाहिँ उसको इकोनोमी, वार इकोनोमी अहिले चाहिँ तपाईँको खल्तिर गएर अब संसारमा तिनवटा देश, एउटा उत्तर कोरिया, इरान र चाहिँ रुस नहुने भने त अमेरिकाको त व्यापारै छैन नि।
खस्किँदैछ।
रुसलाई तर्स देखाएर पश्चिम युरोपमा हतियार बेच्ने, उत्तर कोरियालाई देखाएर जापान, दक्षिण कोरिया लगायतका देशलाई बेच्ने, इरानलाई देखाएर मध्यपूर्व तपाईँको चाहिँ यो इजरायल लगायतका चाहिँ यिनीहरूलाई बेच्ने हो। अब अहिले चाहिँ नर्थ र साउथ मिल्दियो भनेदेखि अहिले अमेरिकाले चाहिँ त्यहाँ तपाईँको त्योभन्दा ठुलो चाहिँ घात केही पनि हुने छैन। हेर्नुहोस्, किन मिल्न दिएको छैन यहाँनिर भन्दाखेरि त्यो साउथलाई पनि थाहा छ, नर्थलाई पनि थाहा छ भन्दा अब त्यो मिल्न लागेमा अहिले हिजो चाइनिज प्रेसिडेन्टले के गर्दैछ, ल मेरो सहमति छ स्याबास भनेपछि आज ट्रम्पले पनि फेरि सद्भाव चाहिँ पठाएको छ। हेर्नुहोस् भन्दाखेरि उसको वार इकोनोमी अब यो डाउन भइसक्यो होइन भन्दा अब चाइना बढिरहेछ। अब चाइनालाई चाहिँ यसले चाहिँ अब खाने हो भनेपछि अब यसलाई कन्टेन्ट गर्नु पर्यो। हेर्नुहोस्, अहिले विभिन्न यिनीहरूको राष्ट्रपतिलाई मन्त्रीहरूलाई आरोप लगाइरहेछ, इकोनोमी डाउन भयो त्यो भनेपछि अब चाइनालाई कन्टेन्ट गर्नलाई उसले मात्रै नसक्ने भयो, जापानले मात्रै नसक्ने भयो, तपाईँको मलेसियालाई उचाल्ने भनेपछि अब के भन्दा इन्डियालाई अब यहाँ पुरानो चाहिँ तपाईँको दुश्मन यिनीहरू त अहिले पनि त्यस्तो छैन नि भनेपछि अब शक्ति पनि छ चाइना पछिको तपाईँको अब अपकमिङ पावर यही हो होइन, आर्मी पनि छ, यसको डोमिनेसन पनि छ भनेपछि अहिले तपाईँले चाहिँ पाकिस्तानलाई हतियार दिने तपाईँको त्यो कटौती गरेर यो गरेर त्यो गरेर अहिले अमेरिकालाई काजी बनाइ के अरे इन्डियालाई काजी बनाइदिएर यो क्षेत्रको, तैँले साउथ इस्ट एसियाको नि काजी हुनुपर्छ भनेर जुन अहिले इन्डियालाई उचालिदिरहेको छ गरिदिरहेको छ भन्दा यो दुईटा मिलाएर हेर्नुहोस्, हाम्रा छिमेकी मित्र, हामी सधैँ मित्रवत व्यवहार गर्छौँ, नेपाललाई उनीहरूले चाहिँ एउटा स्वतन्त्र राष्ट्र अहिले पनि मनले मान्दैन।
पुस गरेको अवस्था।
तर त्यो नहोस् कि भोलि मोदी, भोलि इन्डिया जसरी इराकको सद्दाम हुसेनलाई प्रयोग गरेर तपाईँको चाहिँ फसाएर स्वाहा बनाए, भोलि इन्डियाको त्यो दुर्घटना नहोस्, हामी कल्पना यो नगरौँ भन्दाखेरि अहिले जुन चाहिँ अहिले चाहिँ अब यो दुईटै कुरा बुझ्या छ अहिले चाइनाले, र त्यो भएको हुनाले चाइनाले नेपालमा मात्रै होइन, मालदिप्स त चाइनापट्टि नै लागि नै सक्यो, बङ्गला सबै नै गइसक्यो।
बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का
अब सबै नै गइसक्यो भन्दा अब नेपालमा के भयो त? एउटा नेपाल छ, हामी त एउटा तिनीहरू मध्येमा पनि हामी असाध्यै स्ट्राटेजी प्लेसमा छौँ हेर्नुहोस् यहाँनिर होइन, यहाँ एउटा दिल्ली पनि भनौँ न एकदमै नजिक छ दिल्ली। अब भनौँ यो चाहिँ हाम्रो यो कालापानीको यो क्षेत्रबाट यो टिबेट पनि असाध्यै नजिक छ। सो मेनी फ्याक्टरबाट तपाईँको अब यहाँनिर चाहिँ इन्डियनको चाहिँ भोलि फौज ल्याउनु पर्ने एम्बेसी ठुलो छ, तपाईँको संसारको दोस्रो लार्जेस्ट चाहिँ अमेरिकन एम्बेसी यहीँ छ नि त। यो किन बनाउनु परेको थियो? यसको मिलिट्री भ्यालु छ, जोग्राफिकल भ्यालु छ, अरू पोलिटिकल भ्यालुहरू छ भन्दाखेरि आदि इत्यादि कारणले गर्दाखेरि अहिले जुन चाहिँ यहाँनिर राजाको पालोसम्म अमेरिकाको छुट्टै इन्ट्रेस्ट थियो हेर्नुहोस्, इन्डियाको छुट्टै आइसोलेटेड इन्ट्रेस्ट थियो र पश्चिमाको छुट्टै इन्ट्रेस्ट थियो भन्दाखेरि
भनेपछि अहिलेको इन्ट्रेस्ट के हो त? सरकार गठन पनि हुन सकेको छैन, खेल भइराखेका छन् भनिएको छ।
अब अहिले आएर जब ओलीजीले चाहिँ हतार हतार गरेर अस्ति चाहिँ रसुवागढीमा गएर त्यो भिड पर हेर्दै म यसलाई इन्टरनेसनल पोर्ट बनाइदिन्छु, अब रेल आउँछ त्यहाँ फेरि त उहाँहरूलाई अब झस्का पसिसक्यो हेर्नुहोस् होइन। यो नेपाललाई चाहिँ तपाईँको अमेरिकाले माया गर्दैन, मैले पहिला नै बोलेको छु, हाम्रो जोग्राफीलाई माया गर्ने मात्रै। हेर्नुहोस् हाम्रो भूमि त्यस्तो छ, इन्डियाले त नेपालीलाई मायै गर्दैन हेर्नुहोस्, उसले नै हाम्रो जोग्राफीलाई, किन भन्दा उनीहरूको पनि एउटा ग्रेटर इन्डिया बनाउने, नेपाललाई समाहित गरौँ त्यहाँभित्र, नेपाल मात्रै होइन बङ्गलादेश छुटेर गयो, पाकिस्तान छुटेर गयो, ग्रेटर इन्डियै थियो यो, तर नेपाल त कहिले पनि थिएन भनेपछि
स्वतन्त्र थियो, स्वाभिमान थियो।
नेपाल त मैले अस्ति तपाईँको गुगलमा हेरेँ 2700 वर्षदेखि त त्यो विश्वले बनाएको 2700 वर्ष त अहिले त्यो दृष्टान्त देखाएको संसारभरिको कुन कुन देश कहिलेदेखि छ भन्दाखेरि त योभन्दा ठुलो नेपाल रहेछ, गुगलमा आइसक्यो, यो विश्वले बनाएको कुरा हो, यो तपाईँको यो नेपाली बनाएन भन्दाखेरि अब अहिले यहाँ खातेपातेहरूले के भन्छन् भन्दाखेरि अब कहिले भारतको थियो कहिले थियो, हुँदा हुँदा यहाँका डाक्टर प्रोफेसरले पनि one part of the India थियो भनेर बोले मैले सुनेको छु भन्दा यी चिजहरू दुर्भाग्य हुन्। र यो कारणले गर्दाखेरि अहिले जुन हाम्रो सरकारलाई भनौँ देशलाई यो कम्युनिस्टहरूको शासन भइदिएमा चाहिँ यो चाइनिज यहाँभित्रको व्यापार र अर्को कुरा के भन्दा जुन ओलीजीको एउटा उनीहरूले भनेअनुसार एन्टी इन्डियन जुन एउटा उहाँ चाहिँ धरोहर हुनुहुन्छ नेपालीका नेता मध्येमा अहिले रहेका, उतिखेर राजा महेन्द्र थिए, कीर्तिनिधि विष्ट थिए प्रधानमन्त्रीमा, अब अलिकति आएर वीरेन्द्र पनि देखिए, ज्ञानेन्द्र पनि देखिए होइन र भन्दा त्यसपछिको एउटा चाहिँ अहिले एन्टी इन्डियन उनीहरूले भनेका चाहिँ धरोहर अहिले ओली हुनुहुन्छ र त्यो ओलीलाई तपाईँको अब पखेर काटिदिनु छ, साइजमा ल्याइदिनु छ होइन भन्दाखेरि त्यो साइजमा ल्याएर ओलीलाई थानको लगाइदिनलाई एमाले भित्रैमा पनि त्यहाँ चाहिँ कोही जन्माइ नै छ। अब प्रचण्डजीलाई त मैले भने उहाँ एउटा सम्मानित हुनुहुन्छ, जितेर आइसक्यो देशले दुईचोटि प्रधानमन्त्री भए नेता होइन, विगतको कुरा बिर्स्यौँ भन्दाखेरि नेपालको भविष्य भोलि तलमाथि पऱ्यो भने प्रचण्डजीको कारणले हुनेछ। उहाँ इतिहासमा चाहिँ तपाईँको एउटा पुरुष भएर तपाईँको चाहिँ एउटा स्टेट, तपाईँको चाहिँ स्टेट माइन्ड भएर हुनुहुन्छ कि एउटा के भन्ने एउटा घाती भएर हुनुहुन्छ। उहाँको हातमा चाहिँ हेर्नुहोस्, अरू अहिले चाहिँ तपाईँको कुनै पनि चाहिँ अरूकोबाट यहाँ केही पनि हुनेवाला छैन। प्रचण्डजीले चाहिँ खुट्टा कमाउनु भएन भने यो गभर्मेन्ट बनेर जान्छ होइन। खुट्टा कमाउनु भयो भने चाहिँ हेर्नुहोस् यो फेरि यो संविधान पनि जाँदैन, तपाईँको यो हुन्छ,
तपाईँले यहाँनिर खुट्टा कमाउनु भयो भन्ने भन्नुभयो नि, इतिहासलाई हेरेर मूल्याङ्कन गरेर यो बोलिराख्नु भएको छ कि तपाईँले अघि भने जस्तो जुन इन्ट्रेस्ट देखाइएको छ त्यो इन्ट्रेस्टले गर्दाखेरि कतै लडखडाउने हुन् कि भन्ने आशय हो?
यस्तो हुन्छ। तपाईँको मुद्दा पनि फैसला गर्दा नजिर दिइन्छ। त्यो ह्युमन राइटको कुरा उहाँ तपाईँको पिनाचेको कुरा दिएर अहिले संसारमा कहाँ गराइन्छ भन्दाखेरि त्यो मुद्दामा पनि तपाईँको दृष्टान्त दिइन्छ। तपाईँ पनि कस्तो थियो भन्ने कुरा पुरानो कुराले तपाईँलाई चाहिँ इङ्गित गर्छ भन्दाखेरि प्रचण्डजीको मैले भनिसकेँ जुन एउटा छ
ढुलमुले
अल स्टेबल तपाईँको चाहिँ उहाँको एउटा व्यक्तित्व छ एउटा त्यो भयो। अर्को उहाँमाथि चाहिँ के छ भन्दाखेरि अब नेपाली सेनालाई पनि छ। अब त्यतिखेरको चाहिँ तपाईँको टाउकोलाई चाहिँ 50 लाख मूल्य चाहिँ तोकिदिएर चाहिँ घोषणा गर्ने सरकार पनि त जिम्मेवारी हुन्छ नि त्यो ह्युमन राइटमा होइन र? उतिखेर सरकार पनि छ नि त। यहाँ त यी वकिलले नबोलेर ह्युमन राइटका टोलीहरूले चाहिँ बचाउन खोजेर यहाँ बचेर हुँदैन। सरकारले नै निर्णय गरेको छ नि त माओवादीलाई मारेरले 50 लाख लैजा भनेर त त्यो कहीँ पाइन्छ भन्दा अहिले प्रचण्डजीहरूलाई चाहिँ तपाईँ देखाउने कुरा चाहिँ के छ भन्दा ह्युमन राइटको इस्युको कुरा छ यहाँ। तल हेग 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 त उहाँ मात्रै जानुहुन्न, त्योभन्दा अगाडि त गभर्मेन्टका मान्छेहरू पनि जानु पऱ्यो त्यहाँ होइन। अर्को कुरा के छ भन्दाखेरि अब उहाँको पत्र पत्रिका अनुसार विभिन्न यहाँ चाहिँ तपाईँको श्री सम्पत्ति हुन सक्छन् होइन। किन भन्दाखेरि यसमा अख्तियारले बोलेको छैन, नेपाल सरकारले बोलेको छैन, प्रेम सिंहले अब प्रचण्डजीको सम्पत्तिको विषयमा बोल्न सक्दैन। र जुन अहिले देखेका छन्, अहिले हिजो पनि कान्तिपुरमा देखिएको छ, कुनै व्यक्तिले तपाईँको यहाँ 20 अर्ब रुपियाँ चाहिँ यहाँ इलिगली ल्याइरहेको छ। यहाँ थुप्रै तपाईँको मलहरू बनिरहेको छ, यहाँ केबल कारहरू चलिरहेछन्, कुरा बुझ्नुहुन्छ होइन। अब कसै त्यस्तो ठुलो नेताको नहोस् भन्दाखेरि यी चिजहरूले तपाईँको पर्सनल एउटा कमजोरीमा टेकेर तपाईँलाई घाँटीमा साङ्लो लाग्न सक्छ, कुरा बुझ्नु भएन। आखिरी त कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो डाक्टर गोविन्द केसीको फकिर, उसलाई केही पनि छैन, मर्न पनि पिर छैन, तपाईँको चाहिँ ऊ पनि पिर छैन, उसलाई के पनि छैन। जोसँग अकुत सम्पत्ति हुन्छ, जसको श्रीमती छन् बुहारी, त्यसलाई मर्न भयङ्करै तपाईँको चाहिँ डर हुन्छ भन्दा उसलाई त्यो कानुनदेखि नै डर छ, नियमदेखि नै डर छ, सबै चिजमा डर छ भन्दा यस्ता पात्रहरूलाई डर लाग्ने तपाईँको विभिन्न कारणहरू हुन सक्छन्।
डर हुन्छ।
म एकजना प्रचण्डजीलाई मात्रै भनेको छैन यहाँनिर भन्दाखेरि अब के के छन् यी चिजले उहाँलाई
भनेपछि विभिन्न फ्याक्टरमा रुमलिएका ती फ्याक्टरसँग नजिकिएका नेताहरूका कारण, केही व्यक्तिहरूका कारण यो अहिलेको परिस्थिति लम्बिँदै गएको हो भनेर बुझ्दा हुन्छ। त्यसो भए
पक्का हो, पक्का हो। हेर्नुहोस् यसमा नेपाली काङ्ग्रेस चाहिँ यत्रो पुरानो, हामीले त इतिहास पढेका हौँ होइन, म बिपीको पालाको म होइन, इतिहास पढ्ने त हो नि भन्दा उहाँहरू आफूलाई परिवर्तनशील भनेर पटक पटक देखिन्छ। बिपीको जे हो, बिपी एउटा महान थिए भन्दाखेरि अब यत्रो तपाईँको हारिसक्यो नि, अब यो सत्ता मजाले हस्तान्तरण गरिदिने, प्रतिपक्षमा बस्ने। अब यो भारतीय जनता पार्टीको कति थियो र पहिला 4-5वटा सिट पनि हारेछ नि त, अहिले यत्रो ल्याइदियो नि त, तपाईँको 2/3 मेजोरिटी ल्याइदियो होइन र भन्दाखेरि हेर्नुहोस् जुन यो बहकिएर कस्तो भन्दाखेरि भाइ यो न्याय भन्ने कुरो, यो राइट र रङ भन्ने तपाईँले वकिललाई नसोध्नुहोस्, प्रेम सिंहलाई नसोध्नुहोस्, यहाँका प्राज्ञ विज्ञ यी झोलेहरूलाई नसोध्नुहोस्, त्यो गाडा ठेल्न सोध्नुहोस्, भारी बोक्न सोध्नुहोस्।
ल्यायो।
यिनीहरूले दुई पैसा कसैको खाएको छैन, तिनीहरूले न्याय दिन्छ, तिनीहरू यो कानुन पढ्नै पर्दैन भन्दाखेरि हेर्नुहोस् एउटा सबैभन्दा ठुलो चाहिँ कानुन भने नैतिकता हो। तपाईँसँग नैतिकता छैन भने यस्ता निर्वाचन आयोगका चाहिँ कुन दफा, संविधानको कुन दफा, कुन धारा, यो एउटा वकिलले 15वटा कुरा दिन्छ भन्दाखेरि जुन अहिले देखिएका छ यी चिजहरू, एउटा सम्मानित पार्टी हो नेपाली काङ्ग्रेस, यसले चाहिँ हेर्नुहोस् के भन्दा देख्नेलाई लाज नगरोस्। किन भन्दाखेरि म कुनै पार्टीको तपाईँको मान्छे होइन, होइन र भन्दाखेरि एउटा सर्लक्क मिलाइदिने, छोडिदिने। अब यहाँ भोलि त तपाईँको चाहिँ के यहाँ जे पनि हुनसक्छ नि भन्दाखेरि अब कसैले यहाँनिर तपाईँको यो चुइङ्गम जस्तो तन्काइदिनको लागि जुन एउटा अब पत्र पत्रिका हामीले पढाएका छौँ, देखेका छौँ त, इन्टरनेसनल इन्ट्रेस्टमा यो नगरोस्। होस् तपाईँ काङ्ग्रेस, म माओवादी, त्यो एमाले, हामी झगडा गरौँ, त्यो गरौँ, तर नेपालीको लागि गरौँ न। अब भारतलाई खुसी पारेर, चाइनालाई खुसी पारेर, अमेरिकालाई खुसी पारेर पैसा जति खल्तीमा हाल्ने, अब युरोपियन युनियनलाई खुसी पारेर हेर्नुहोस् व्यक्ति धनी भए हुन्डीबाट अहिले विदेशमा पैसा गएर घर बनिरहेछन् हाम्रा नेता सबै कर्मचारीका। नेपाल गरिब भयो, हेर्नुहोस् नेपाल गरिब भयो।
व्यक्ति मोटाए देश दुब्लायो।
अहिले हुन्डीले गर्दाखेरि हेर्नुहोस् अस्ति मात्रै त्यो विदेश के अरे वैदेशिक रोजगारको के हाकिमको देख्नुहुन्न उहाँ अस्ट्रेलियामा घर। अब यहाँ त हाम्रा डाक्टर मन्त्रीहरूले हेर्नुहोस् यिनीहरूका कहाँ कहाँ के के छन् यहाँ हेर्नुहोस्।
तर यति हुँदाहुँदै पनि तपाईँ भन्नुभयो कि अघि कङ्ग्रेस, माओवादी, एमाले जेसुकै भए पनि जुन परिवर्तन, राजनीतिक परिवर्तनपछि म हिजो मात्रै मनाइएको पृथ्वी जयन्तीको प्रसङ्गलाई उठाउन चाहेँ।
नेपाल एकीकरण गरे, हामी नयाँ संरचनामा गएका छौँ, सङ्घीय संरचना भनेर भनिएको छ, 7वटा प्रदेश तोकिएको छ। पृथ्वी नारायण शाहलाई हामी बिर्सिएका थियौँ, एक दशकपछि फेरि सम्झिएका छौँ। यसलाई कसरी बुझौँ?
सायद मैले पहिला बोलिसकेको हुन्छ। हेर्नुहोस् है, एउटा यो नेपालमा अहिले जुन द्वन्द्वहरू आइरहेको छ, हामीसँग दुईटा पिँढीहरू छन्। हेर्नुहोस् यहाँ एउटा माओवादीको युद्ध पक्षका पिँढी छन्, एउटा अगाडिको पिँढी छन्। हेर्नुहोस्, सधैँभरि संसारमा तपाईँको वर्तमानलाई विगतले चाहिँ च्यापिरहेको हुन्छ। जसरी माओवादीको चाहिँ तपाईँको आगमनपछि विगतलाई माओवादीले चाहिँ जितेको लडाइँ जितेको अघिल्लो दिनदेखिको पौराणिक कालसम्मको हाम्रो संस्कार संस्कृति इतिहासलाई कालोमा यिनीहरूले वर्गीकरण गर्दै हेर्नुहोस्, त्यसलाई हामीले उनीहरू फर्केर नपढ्ने, सबै चोर, त्यो धर्म चोर। अब अहिले क्रिस्चियन धर्म उनीहरूले त गरिबको धर्म भएर त प्रचण्डजीले अस्ति टेलिभिजनमा बोलाएदेखि त मैले कामरेडहरूको धर्म भएर बोल्नु भएको छ नि त भन्दाखेरि त्यो धर्म चोर, त्यो पृथ्वीनारायण शाह चोर, राज चोर, त्यो अब मल्ल राजा चोर, सबै चोर, यहाँ छेत्री चोर, बाहुन चोर, सबै चोर होइन। जसलाई त्यो cut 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 out cut off भनिन्छ हामी, त्यो एउटा हिस्ट्रीलाई कट अफ गरेर फ्यालियो। जुन माओवादी पछिको जुन अहिले जुन जेनेरेसन हुनुहुन्छ उहाँलाई त्यो कुरो केही पनि थाहा छैन। जुन बकाइएको छ, अब कसरी बकाइन्छ भन्दाखेरि संसारमा जहाँ विद्रोह हुन्छ त्यो सत्ता फाल्नको लागि सबै चिज तपाईँले उल्टो सिकाउनु पर्छ, उल्टो पढाउनु पर्छ। त्यो नियम कानुन उल्टो, संस्कार उल्टो, संस्कृति उल्टो, इतिहास उल्टो, सबै चोरै चोर, चोरै चोर, चोरै चोर, फटै फटा नभनिकन तपाईँ त्यो जनताले ल्याउन सक्नुहुन्न नि त। त्यो इन्करेज गर्नु होला। हामी भोलि लडाइँमा जाने हो भने त्यो दुश्मन भोलिको उड्बी दुश्मनको सबै हामी एक कुरा गर्छौँ, नेगेटिभ उसलाई ओहो थरथर कमाएर ठोक्नु पर्यो, सलेलाई ठोक्नु पर्यो भन्ने बनाएर यसरी लगाए हुन्छ भन्दाखेरि त्यसरी एउटा सत्ता फाल्नको लागि जुन उहाँहरूले युद्ध एउटा चाहिँ यो एउटा साइकोलोजिकल वारफेयर भन्छ, यो गर्नको लागि जुन उहाँहरूले एउटा झुट्टा कुरा लिएर आएर नेपालमा एउटा आयो एउटा ऊ भन्दाखेरि अब यसरी चाहिँ तपाईँले पृथ्वीनारायण शाहलाई चोर बनाए।
नेगेटिभ मात्र,
अब त प्रचण्डजीले गाई खान पनि छोड्नुभयो, भैँसी पूजा गर्न पनि छोड्नुभयो, बाबुरामजीले पनि बाबुलाई चाहिँ तीर्थधाम लान थाल्नु भइसक्यो। अब फटाइ कुरा किन गर्ने? पृथ्वीनारायण शाहले नगरायो कसले गर्यो यहाँ? अब हिजो पनि मैले बोलेको छु, हेर्नुहोस् इतिहास भनेको कालो गोरो खैरो सबै हुन्छ भाइ। हेर्नुहोस् मैले भने नि जर्मनमा बिस्मार्कको इतिहास छ, हिटलरको इतिहास छ नि त, होइन र? अनि इतिहास भनेको तपाईँको चाहिँ एउटा गुण हो त्यो, जहाँ चाहिँ बच्चा कोरलिन्छ। हेर्नुहोस् भन्दा अहिले गुड फालेर पानीमाथि बच्चा चाहिँ तपाईँको चाहिँ कोरेल्छु भन्ने अहिलेका नेताहरूले यिनीहरूले इतिहास खाए, देश तपाईँको खलबलीको कारण यो हो। यिनीहरूलाई एउटा इतिहाससँग यिनीहरूको तागत छैन। सत्य कुरा बोल्नु न अहिले भन्दा पृथ्वीनारायण शाहलाई चोर बनाएको र नभएका यिनीहरूले अहिले शहीद दुनियाँ दन्त्य कथाका शहीदहरू बनाएका छन्, विभूति बनाएका छन्, सबै काल्पनिक, यो पनि भोलि नाङ्गिने छ हेर्नुहोस् भन्दाखेरि यसरी पृथ्वीनारायण शाह होइन।
तर ठाउँमा त आयो नि त फेरि।
कस्तो सत्य त तपाईँको त्यो हिरालाई सुनलाई गाड्नुहोस्, 100 वर्ष पनि सुन त सुनै हुन्छ नि। भन्दाखेरि पृथ्वीनारायण शाह को थिए त? एउटा गरिब राज्यको राजा थिए। तिनले के कमाए के खाए? अहिलेको जस्तो तपाईँको राजदूतलाई पैसा तिरेर राजदूत लिएका होइनन् पृथ्वीनारायण शाहले, मन्त्री बनाउन राजदूत दिए होइनन्, तपाईँको चाहिँ निर्वाचन आयुक्त बनाउन पैसा ल्याए होइनन्। तिनले के खाए के जोडे भन्दा अब अहिले चाहिँ कसलाई जनजातिलाई मारेर, हिजो पनि टेलिभिजनमा ए के गरेर काटेर मारेर, अब यस्ता चिजहरू यो के भन्दा मैले युद्धको लागि तयार गरेको पृष्ठभूमि थियो यो। र जुन अहिले यो सरकार फर्केर आयो, नेपाली काङ्ग्रेसका चाहिँ नेता शेरबहादुर देउवाले जुन लिड गर्नुभएको छ यो गभर्मेन्टलाई, मेरो सलाम छ उहाँलाई। जुन एउटा ट्र्याकमा फर्काउनु भयो चिजहरू, तपाईँको यति मात्रै भयो, राष्ट्रिय झन्डा फाल्न लाग्यो त्यतिखेर हेर्नुहोस्, बाबुराम भट्टराईजी लगायतका यस्ता विद्वान र हेर्नुहोस् यो चाहिँ यस्तो र त्यस्तो भन्दा अब छोडिदिनुहोस्। अब अहिले हेर्नुहोस् है, यहाँ नेपालको परिचय ध्वस्त पार्नु छ, पृथ्वीनारायण शाहलाई फाल्नु थियो, राष्ट्रिय झन्डा फाल्नु थियो। अब गौतम बुद्ध र नेपाली धर्म के अरे हिन्दू धर्मलाई फाल्नलाई अब क्रिस्चियन त ओहिरो लागेको छ हेर्नुहोस्। सबैभन्दा अहिले खतरा गौतम बुद्ध त के अरे बुद्ध धर्म छ हेर्नुहोस्। हाम्रा चाहिँ हेर्नुहोस् उत्तरी भेगमा सबै चर्चै छ, बुद्ध धर्म नासिन लागेको छ भन्दा अब एउटा माउन्ट एभरेस्ट थियो, कसले उचाल्यो? सबैभन्दा पहिला इन्डियनले नाप्छु भने यहाँनिर हेर्नुहोस् है, अनि के के भने अहिले नेपालीले नाप्छु भनेर त्यो हाइटले यिनीहरूलाई के बिग्रिएको छ? अब भोलि त्योभन्दा घटेर अब इन्डियन अग्लो भइदियो भने यहाँ के छ त? यहाँभित्र छैन भन्ने कुरा के छ यहाँनिर? के ग्यारेन्टी छ भन्दा हेर्नुहोस्, एउटा शेर्पा भन्ने थियो नेपालको बहादुरहरू संसार चिनाउने, यिनीहरूलाई बिस्तार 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 अमेरिकातिर उता उता भन्दाखेरि हाम्रो नेपाली पहिचान तपाईँको मेटाउनलाई एउटा विश्वको एउटा हिन्दू राष्ट्र थियो, ठिक छ, राष्ट्र के के धर्म किन धर्म हुँदैन राष्ट्र? हेर्नुहोस्, म जनेलाउने क्षेत्रीको छोरा भएर भनेको होइन, यो नर्वेको के छ? त्यसको राजाले के धर्म मान्छ? बेलायतले तपाईँको चाहिँ अहिले उचाल्नलाई दुनियाँ गरेर त्यसको रानीले के मान्छ? अमेरिकाको राष्ट्रपतिले तपाईँ कुन धर्म मान्छ त्यहाँ? धर्म भनेको तपाईँको अनुशासन हो।
तपाईँलाई चाहिँ तपाईँको एउटा राइट ट्र्याकमा ल्याउनु, एउटा नैतिकतामा ल्याउनु एउटा अनुशासन, अरू केही पनि होइन चिजहरू भन्दाखेरि हेर्नुहोस्, हाम्रो हरेक चिजलाई हुँदा हुँदै फाइनल्ली यो माउन्ट एभरेस्टको भोलि तपाईँको हाइट घट्यो भने, भारतको या पाकिस्तानको हिमालको हाइट बढ्यो भने अब हेर्नु होला यहाँनिर एउटा गौतम बुद्ध त अहिले इन्डियाले भारतले नेपालमा बनेको भन्न सक्दैन। अहिले काहीँ काहीँ हामीलाई चाहिँ तपाईँ खुसी पार्न काहीँ बोल्छ, इन्डियामा दलाई लामालाई अस्ति बोल्न आयो भन्दाखेरि यी चिजहरू यसरी हामीलाई कति होइन।
हामीबाट खोसिँदैछन् यसरी बोल्नु।
हामीको चाहिँ जुन एउटा थियो नि एउटा आइडेन्टिटी, हेर्नुहोस् हामी संसारमा जहाँ गए पनि नेपाल भन्ने चिन्दैन कति ठाउँमा। Nepal are you from Italy, Italy भन्छ होइन, माउन्ट एभरेस्ट, गौतम बुद्ध, गोर्खा, शेर्पा, ओ हेर्नुहोस्। अब त्यसपछि अब मैले एउटा डिप्लोमेटिक मिसनको पोहोर साल हो, एउटा हेडलाई यहाँ यस्तै कुरा गर्दाखेरि उसले ठाडै के भन्यो भन्दाखेरि मैले बिस्मार कुरा गरेँ, तर पृथ्वीनारायण शाह त्यो जनजाति मार्ने, नाक काट्ने त्यसो कुरा नगर भनेपछि अब त्यो he was the mission head हेर्नुहोस् है, अब उहाँलाई कस्तो ब्रिफ गराएको छ, तिनीहरू कसरी आएका छन् यहाँ कुरा भन्नुहुन्छ भन्दा यो जसरी अहिले हेर्नुहोस् हामीहरूलाई एउटा किनिएको छ, मलाई किनिएको छ, अर्कोलाई किनिएको छ र जुन नचाहिने झुट कुरा बोलाइएको छ पृथ्वीनारायणको विषयमा, यो सबै झुट कुरा हो।
अब यहाँनिर यी सबै कुराहरू बुझ्दाखेरि देश तपाईँले अघि सुरुमा भनेको 102-3 को ज्वरोमा छ, टाइफाइडको ज्वरोमा छ, होइन? यी सबै ज्वरोलाई पन्छाउनको लागि निर्वाचन भयो, अब सरकार पनि गठन हुने होला। यही परिस्थिति रहिराख्यो भने जुन हामी नयाँ कल्पना गरेका छौँ, देश विकास र समृद्धिको बाटो खोजेका छौँ, नयाँ संरचनामा जाँदैछौँ, संविधान कार्यान्वयनको बाटोमा जाँदैछौँ, यही परिस्थितिले संविधान कार्यान्वयन होला, संविधान जुर्मुराउला भन्न सक्छौँ?
हेर्नुहोस् यो संविधान जबरजस्ती थोपरिएको, अहिले दुई चारवटा लाइन कार्यान्वयन गर्नु त मारामार भइरहेको छ, दुई चारवटा लाइन कुरा संविधानभित्रको, यो प्रदेशको राजधानी तोक्न सकेको छैन होइन। हेर्नुहोस् यस्तो यसले तपाईँको अर्को द्वन्द्व जन्माइनेछ, नेपालको इन्ट्रेस्टको लागि ल्याइएको छैन। हेर्नुहोस् यसमा है, यसमा भरपुर म भन्छु 80% भन्दा बढी त विदेशीको इन्ट्रेस्ट छ। हेर्नुहोस् यो तपाईँको प्रदेश 7वटा भन्नुहुन्छ, तपाईँको 10-15 वर्षमा 7 5 35 हुन्छ। हेर्नुहोस् यहाँ 120-22 जातिको हेर्नुहोस् न, यहाँ भोलि पश्चिमाले उचालिदिएर यी नाक नाप्ने यहाँ छन् नि यहाँ, अनि यो नाक गर्ने यहाँ प्रोफेसरहरू छन् यहाँनिर बुझ्नुहुन्छ। अहिले पनि पश्चिमाहरूको जुन अहिले लगानी भइरहेछ हेर्नुहोस्, दुई चारवटा देश छन् जुन देश आफ्नै देश टुक्रिन लागिरहेछ, त्यहाँ रिफरेन्डम भइरहेछ, तिनीहरू नेपालमा चाहिँ तपाईँको विखण्डन गर्न खोजिरहेछ भन्दाखेरि यो चिज एउटा संविधानको हेर्नुहोस्, त्यहाँको शब्द शब्द, त्यहाँको वाक्य वाक्य, धारा धारामा हेर्नुहोस्, नेपालको वकिलले नसकेर, नेपालको न्यायालयले नसकेर भोलि इन्टरनेसनल लयर ल्याउनु पर्ने स्थिति छ भोलि तपाईँको एउटा यसलाई चाहिँ इन्टरप्रिटेसन गर्नको लागि यस्तो किसिमको कमजोर संविधान छ। अनि नेपाल जस्तो गरिब देशमा के नेपालमा 500वटा तपाईँको आइजिपी डिआइजी नपुगेर चाहिँ विकास नभएको, 50-60वटा जर्नलको कमी भएर हो, 100वटा तपाईँको मन्त्री नपुगेर विकास नभएको हो, यत्र चाहिँ 600 सांसद नभएको हो भन्दाखेरि यी फटाई गरेर काँक्राको चिरात्रो देशलाई भ्रष्टाचार गरेर देश त्यो हुन्डीबाट पठाउने रकम अनि देशमा जनतालाई नयाँ नेपाल भनेर नभएको नभएको तपाईँको त्यो नाटक देखाएर is it possible? तपाईँको देशको एउटा चाहिँ तपाईँको क्षमता हुनु पर्यो नि त। म हड्डी दिन्छु, मेरो घाँटी त हेर्नु पर्यो नि। हेर्नुहोस् नेपाली जनतालाई जुन रणभुल्न पारिएको छ हेर्नुहोस्, एउटा यिनीहरूले अस्थायी राजधानी अनि प्रदेशको नाम दिन सक्दैन, यिनीहरूको ताकत छ भने यो तिनवटा नेताहरूको राणाको पालामा हुन्थ्यो तपाईँको पूर्व 1 नम्बर, पूर्व 2 नम्बर, पूर्व 3 नम्बर, पूर्व 2 नम्बर, पश्चिम 1 नम्बर, पश्चिम 2 नम्बर, पश्चिम 4 यस्तो तोकिया थियो भन्दा आँट गर्न नसक्ने यिनीहरू, राजाले एउटा तोक्न सकेका थिए यिनीहरूले चाहिँ प्रदेशको नाम भन्दा यिनीहरू अहिले आँट गर्न सक्दैनन्, यिनीहरूको याउ खोइ राजाले गरिदिएका काम त्यो राम्रो कुरा त मान्न पर्यो नि होइन र भन्दा अहिले हेर्नुहोस् यिनीहरूलाई गल पास्यो भन्दा हेर्नुहोस् यो कार्यान्वयन हुनलाई नै भयङ्करै गाह्रो छ। जुन अहिले हिसाबले यो न्यायालयका कर्मचारी थप्या छ, प्रहरी थप्या छ, प्रशासन, सेना, यी मन्त्री सबै चाहिँ के भन्दा झोले जुन एउटा नेपालमा अहिले चाहिँ तपाईँको 10 वर्ष यता के भइरहेछ भने असल नागरिक बनाउने शिक्षा छैन, तपाईँको राष्ट्रिय योजना छैन, यो चाहिँ पोलिटिकल पार्टीको केडर बनाइरहेको छ सबैलाई भन्दा ए माओवादीको एउटा टिम, सबै पोलिटिकल पार्टीको, काङ्ग्रेसका एउटा टिम, यो टिमहरूलाई जागिर खुवाउने अल्झाउने एउटा चाहिँ एउटा फ्याक्ट्री भइरहेछ नेपाल। हेर्नुहोस् यो सङ्घीयता सङ्घीयता भन्ने कुरा यसरी चाहिँ गरिन्छ भने it's not possible, यो धान्न सक्दैन। हेर्नुहोस् देश खाल्टोमा जानेछ। र अर्को कुरा अहिले केन्द्रले सरकारमा त मागी खाइरहेछन्, युरोपियनको पैसा चाहिँ तपाईँको चाहिँ इलिगल पैसा खाइरहेछन्, भारतको खाइरहेछन्, अमेरिका खाइरहेछन् भन्दा यो पहिला लेभलका नेताहरूले खाइरहेको थिए यहाँनिर।
अब त प्रान्तका नेता तपाईँको स्थानीय नेतालाई समेत अब विदेशीका पैसा डाइरेक्ट जानेछन्। अब मलाई आशा के थियो भन्नुहुन्छ भन्दा पहिला लेभलका जुन यो चाहिँ पहिलो लेभलका नेताहरू यिनीहरू मरेपछि, यिनीहरू पावरबाट गएपछि नेपालमा राष्ट्रवादी नेताको उदय हुनेछ भनेको। तर अब प्रान्तमा पनि विदेशीका बाक्सा पुग्नेछन् पैसाको, तपाईँको स्थानीय पनि पुग्नेछन् भन्दा देश मर्नेछ। तपाईँले हेर्नुहोला, आफ्टर अल हेर्नुहोस्, यो देशमा स्टेबिलिटी आउने भन्ने कुरा धेरै गाह्रो छ। र यसमा अहिले यो विदेशीहरू विशेष गरेर यो क्रिस्चियन एउटा युरोपियन युनियनको अहिले एउटा प्याकेजमा हिन्दू धर्म र बुद्ध धर्मलाई मार्ने हो, अरू केही पनि छैन। एक धर्म उनीहरू के छ भन्दाखेरि राजाको पालामा भनिन्थ्यो एउटा स्लोगन, एउटा राजा एउटा देश एउटै भाषा एउटै भेष। हामीले पनि तपाईँको ताली बजाउँदै हिँड्यो होइन विद्यार्थीमा भन्दा अहिले चाहिँ तपाईँको भ्याटिकनको सबैको यो उनीहरू के भन्दा एउटै धर्म उनीहरूको लागि संसारभरि हेर्नुहोस् भनेपछि त्यतिको लागि युरोपियन युनियन लागिरहेछ। यसमा हाम्रो चाहिँ जाति उचाल्ने, टुक्राउने, गराउने, हामीलाई चाहिँ पृथ्वीनारायण चोर, हजुर कार्यान्वयन कठिनाइ छ भन्दा अब चाहिँ इन्डियन र अमेरिकनको के छ भन्दा अमेरिकनको पुरानो यहाँ चाहिँ त्यो टिबेटियन इस्यु छ, अब के अरे उसको अमेरिकनको इन्डियाको पुरानो तपाईँको चाहिँ यो नेहरूकोदेखिको चाहिँ ग्रेटर इन्डिया छ हेर्नुहोस्, यसलाई चाहिँ त्यहाँभित्र हाल्ने भन्दाखेरि यही पेरिफेरीमा नेपालले कहिले सुख पाएन।
कार्यान्वयनमा कठिनाई छ।
चाइना कस्तो रहेछ भने त्यो चाहिँ चिसो ढुङ्गो, चिसो ढुङ्गो भनेको पहिला पहिला गाउँघरमा ढुङ्गो तताउँथे, गानो दुख्यो भने त्यो ढुङ्गामाथि बस्थे, त्यसले चाहिँ औषधिको काम गर्थ्यो। ढुङ्गो त ढुङ्गो, त्यही ढुङ्गो चिसो भएपछि न गानोको काम गर्छ न तपाईँको चाहिँ औषधिको काम गर्छ भन्दा त्यो चाइना ढुङ्गो चाहिँ हो, तर चिसो ढुङ्गो हेर्नुहोस् त्यो तपाईँले आश नगर्नुहोस्, हामीलाई अङ्ग्रेजले हान्दा पनि त्यो उसले मद्दत पाएनौँ होइन भन्दा, तर ऊ अर्काले इन्टरफेयर गर्दैन। तर परेको बेलामा चाहिँ म त्यति बेला आशावादी चाहिँ छैन है।
हस् त, धन्यवाद sir.
Thank you very much.
उहाँ हुनुहुन्थ्यो प्रोफेसर प्रेमसिं बस्न्यात। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।